रेडी हो। ल है, के हो? ल है साथीहरू, अब यस्तै छ। त्यो सानो सानो थालमा खाँदा नि अलिकति आगाको उस हुँदो रहेछ के, त्यही भएर आजदेखि चाहिँ खाना चाहिँ यो तरिकाले खान्छौँ हामी। यो चाहिँ एक्लै हो, एक्लै बजाइदिनु पऱ्यो भनेर फेरि आज अलिकति पिरो गुलियो पिरो मासु भएको कारणले गर्दाखेरि मैले यति खानुपर्ने हुन्छ। अहिले के राख्यो अनि खाइदिनुपर्छ। ग्याठ्या के छ र जिन्दगीमा। यो हालिसकेपछि अब हामी थुक्क यस्तै छ है। अब यहाँ टक्क राख्यो। यो चाहिँ तरकारी है, नहोला छ न, म यति नै राखौँ, यो यता राखौँ होइन। अब त्यसपछि साग छ, साग है, सागलाई पनि टक्क राख्यो। अब के हाल्न बाँकी छ भन्दाखेरि हाम्रो स्पेसल चाहिँ छ है। स्पेसल चाहिँ हाम्रो टक्क लगाएर यस्तो छ है स्पेसल चाहिँ। ल स्पेसल छ यस, यस्तो छ है। टक्क लगाएर यहाँ राख्यो है, यहाँ राख्यो। धेरै खानु हुँदैन, थोरै थोरै खानुपर्छ। ल यो चाहिँ छोडेँ मैले। अब अर्को के छ भन्दाखेरि त्यही दाल है लास्टमै। बस अहिले देखाउँला। हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो खाना यस्तो छ। यहाँ मासु साग हुँदै यता कोबी छ, अनि यहाँ के छ अरे यो रोटी होइन, हाँगो रोटी छ, स्पेसल टक्क लागेको दाल चाहिँ यो। ल ल टक्क लगाएर खानु पर्यो। के छ यो रोटी है, रोटी होइन, यहाँ दाल छ। अब दाल हालेँ मैले। त्यो कुन दिदी रे त्यसको स्टाइल है खाएला। यस्तो मिठो भएको छ। कुरी लगा। एकदमै स्वादिष्ट खाना बनेको छ। मासु यस्तो दामी बबाल बनेको छ। सागको कुरै नगरौँ होइन। अनि यो चाहिँ कोपी हाफ बोइल हो। म ग्रेभीसँग चेक गर्छु है त। यहाँ हेर्नुहोस् है, एकछिन हल्का ग्रेभीसँग चेक गरेँ त।
नम्बर वान बेस्ट बनेको छ। ओहो, यस्तै मिठो छ होइन। सबैजनाले सपोर्ट गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। फेरि पनि आज तपाईँहरूको सुख दुःखको साथै साथै म बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि आउने बाचा गर्दै यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।